आदरणीय दर्शक महानुभाव नमस्कार। आजको यो भिडियोमा मैले 14 लाखको नेपाली म्युजिक भिडियोको बारेमा कुराकानी गर्दैछु। त्यो हो पल शाहले अभिनय गरेको अथवा पल शाहले नाचेको मैसा भिडियो। तर यसले कमायो कति, यसको भ्युज युट्युबमा कति, यो भिडियोलाई कति दर्शकले हेरे र कति दर्शकले मन पराए, यो चाहिँ मुख्य कुरा छ। एक साता अघि गायक द्वय सत्यराज आचार्य र स्वरूपराज आचार्यको स्वरमा मैसा बोलको गीत रिलिज भयो। यो गीतको भिडियोको चर्चा साङ्गीतिक बजारमा खुबै भइरहेको छ। कविराज गहतराजको निर्देशनमा बनेको यो भिडियोमा नायक पल शाहलाई दोहोरो भूमिकामा देखाइएको छ। सार्वजनिक भएको एक सातामा यो गीतले 6 लाखभन्दा बढी भ्युज पाएको छ। यो गीतको जति चर्चा हुनुपर्ने हो त्यो अनुसार भएन। 20,000 दर्शकले लाइक गरेको भिडियोमा 2,000 प्रतिक्रिया आएका छन्। मैसाबले किन आशातीत रूपमा भ्युज पाएन, यसको समीक्षा विभिन्न कोणबाट गर्न सकिएला, तर भिडियो निर्माणमा भने यसको निर्माण पक्षले कुनै कन्जुस्याइँ गरेको छैन। भिडियोका निर्देशक कविराज गहतराजका अनुसार नायक पल शाहलाई दोहोरो भूमिकामा देखाउन निकै गाह्रो भएको थियो। एक एन्ड यति होटलमा करिब 24 घण्टा लगाएर यो भिडियो खिचिएको हो। कविराजले भने, राजकीय शैलीमा भिडियो निर्माण गर्नुपर्ने भएकाले हामीले सल्लाह गर्यौं र काम गरेका हौं। गीत नै सोही अनुसार भएपछि भिडियो पनि हामीले 100 कोरस राखेर भव्य रूपमा खिचेका छौँ। भिडियोमा नायक पल शाहको साथमा सिक्किमेली मोडेल छुकेला शेर्पाले अभिनय गरेकी छिन्। पललाई दोहोरो भूमिकामा कसरी देखाउनु पर्यो भन्ने प्रश्नमा कविले भनेका छन्, अरू गीत 32-32 मिनटमा हुन्छ, यो एक एक लाइनमा छ, त्यसैले यो त मेरो लागि दुईवटा म्युजिक भिडियो खिचे जस्तो लागेको थियो। कविले थप्दै भने, पललाई दोहोरो भूमिकामा देखाउन दुईवटा क्यामेरा प्रयोग गरिएको होइन। मुभमेन्ट सर्टका लागि हामीले ग्रिन म्यापमा राखेर खिचेका हौँ। मुभमेन्ट सर्टको लागि केही गाह्रो हुन्छ, अरू ठाउँमा हामीले डमी कलाकार राखेर दुई पटक खिचेका छौँ। यो भिडियोमा कैलाश राईले लगानी गरेका छन्। भिडियोमा भव्यता देखाउन कैलाशले कुनै पनि कन्जुस्याइँ गरेका छैनन्, तर भिडियोको कमजोर भ्युजले भने यसको महँगो लगानी उठाउन सक्ने सम्भावना कमजोर देखिएको छ।